गाठोबन्धन गरी गरी यसले खान मान्दैन, खोला नाला जमिन जंगल सेटिङ मिलाई खाँदैन, चुनाव जित्न चिप्लो बोल्दै जनता ठग्न आउँदैन।
यो देशमा विध्वंस गर्न सिकाउने शक्तिलाई जिम्मा दिने अथवा तपाईँ।
तर हाम्रो बाध्यता छ, हामी विदेश जानुपर्छ, विदेशी भूमिमा गएर काम गर्नुपर्छ।
सम्पूर्ण उपस्थित महानुभावहरूमा जय माता भन्न चाहे। म भुइँ कवि सूर्य बस्नेत, नेपालकै सबैभन्दा सानो कवि। ठुला कवि धेरै भए, म चाहिँ भुइँका कुरा लेख्ने, गरिबका कुरा लेख्ने, पीडाका कुरा लेख्ने सबैभन्दा सानो कवि है। म बराक्षेत्र नगरपालिका सुनसरीबाट आएको हुँ। ल, मेरो कविता मैले सुरु गरेँ। गणतन्त्रको कालो दिन भाद्र 23/82, गणतन्त्रको कालो दिन भाद्र 23/82, सरकार ढल्यो 76 निर्दोष युवा गुमेसी, भाग्य भ्रष्ट हेली चढ्दै लुक्यो मैनौँ दिन, भाग्य भ्रष्ट हेली चढ्दै लुक्यो मैनौँ दिन, जेलको खोरमा पस्ने पशु भोट माग्दैछ किन? दरबार जल्दा आगो ताप्ने जेन्जी उक्साई भाग्ने, दरबार जल्दा आगो ताप्ने जेन्जी उक्साई भाग्ने, देश सम्हाल भनिदिँदा दुध पिएर मात्ने। एमसिसीमा बोल्न भन्दा भाग्छ उत्तर दिन्न, एमसिसीमा बोल्न भन्दा भाग्छ उत्तर दिन्न, ठक्को घन्टी बजाई फेरि भोट माग्दैछ किन? पूर्वकै शिक्षित प्रमुख सहर झापाकै उत्कृष्ट दमक, पूर्वकै शिक्षित प्रमुख सहर झापाकै उत्कृष्ट दमक, मराउने मार्ने यही ठाउँमा आछन् बोल्नुहोस् है नपरी गमक्क, मराउने मार्ने यही ठाउँमा आछन् बोल्नुहोस् है नपरी गमक्क। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, गरिब मारी 9 करोडको गाडी यसले चढ्दैन। स्वाभिमान र माटो बेची सुविधा नि किन्दैन, स्वाभिमान र माटो बेची सुविधा नि किन्दैन, गोर्खा भोला सुर्ती मालिक मालपानीलाई चिन्दैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। गाठोबन्धन गरी गरी यसले खान मान्दैन, गाठोबन्धन गरी गरी यसले खान मान्दैन, खोला नाला जमिन जंगल सेटिङ मिलाई खाँदैन, चुनाव जित्न चिप्लो बोल्दै जनता ठग्न आउँदैन, चुनाव जित्न चिप्लो बोल्दै जनता ठग्न आउँदैन, गरिब गरिब मजदुर नाङ्गो हुन्जेल सुकिलो सुटबुट लाउँदैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, बडी गाडमा बेरिएर हिँड्न यसलाई आउँदैन। छाम्दा भेट्ने भेट्ता बोल्ने आउँछ हर्क सरकार, छाम्दा भेट्ने भेट्ता बोल्ने आउँछ हर्क सरकार, तोडिदिन्छ फोडिदिन्छ भर्खर भ्रष्टाचारको पर्खाल। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, नेपाल आमा रुँदा जसले म छु भन्दै बोल्छ। हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। धन्यवाद।
ड्यासमा आसीन झापा निर्वाचन क्षेत्रका सम्पूर्ण उम्मेद्वारज्यूहरू, जिल्ला कमिटीका सहयोगका पदाधिकारी साथीहरू, लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण श्रमदाताज्यूहरू सबैमा श्रम संस्कृति पार्टी झापाको तर्फबाट र झापा क्षेत्र नम्बर 2 को उम्मेद्वारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो भन्न चाहन्छु। यो घर दैलो कार्यक्रम र दुई चारवटा सभामा बोल्दाखेरि आज मेरो स्वरले अलिकति काम गरिरहेको छैन। सुरुमै म सबैसँग माफी माग्न चाहन्छु। सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा राख्न चाहन्न। हाम्रो श्रमपिताज्यूले राख्नु नै हुनेछ हाम्रो पार्टीका धारणाहरूको विषयमा। म जम्मा एउटा कुरा मात्रै राख्न चाहन्छु। तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो घरमा खास गरी यो आसन्न फागुन 21 गतेको चुनावमा तीन खालका शक्तिहरू तपाईँहरूको घर दैलोमा आइरहेका छन्। एउटा शक्ति जो पुरातनवादी शक्ति, जसले यो देशमा कुशासन र भ्रष्टाचार बाहेक यो समाजलाई केही पनि दिन सकेन, त्यो शक्ति फेरि तपाईँ हाम्रो घर दैलोमा आइरहेको छ। अर्को एउटा शक्ति जसले यो देशमा विध्वंस गर्न सिकायो र यो देश विदेशी ऋणबाट सञ्चालन हुनुपर्छ भन्ने कुरा सिकाउँदैछ, त्यो शक्ति तपाईँ हाम्रो घर दैलोमा आइरहेको छ। र अर्को एउटा शक्ति जसलाई हामी श्रम संस्कृतिको शक्ति भन्छौँ, हाम्रो पार्टीको शक्ति, यो तपाईँ हाम्रो घर दैलोमा आइरहेको छ, जसले यो देशमा श्रम गर्नुपर्छ र श्रम र इमान सहितको यो हाम्रो श्रम संस्कृति पार्टी तपाईँ हाम्रो घर दैलोमा आइरहेको छ, जसले यो देशमा श्रम र इमान सिकाउनेछ र नेता नेतृत्वहरूले सत्यका पक्षमा उभिनुपर्छ, न्यायका पक्षमा उभिनुपर्छ र आफ्नो इमानलाई डगमगाउन दिनु हुँदैन भनेर तपाईँ हाम्रो घर दैलोमा आइरहेको छ। अब तपाईँ हामी सबैले विचार गर्नुपर्ने बेला आएको छ, सोच्ने बेला आएको छ। हामी कस्तो शक्तिलाई यो देशको नेतृत्व जिम्मा दिन गइरहेका छौँ। तपाईँ हामी त्यो पुरानो शक्तिलाई यो देशको जिम्मा दिने कि एउटा नयाँ शक्ति बनेर यो देशमा विध्वंस गर्न सिकाउने शक्तिलाई जिम्मा दिने, अथवा तपाईँ हाम्रो जुन शक्ति छ यसलाई जिम्मा दिने, अब तपाईँ हाम्रो हातमा आएको छ। तपाईँ हामीले विचार गर्नुपर्ने बेला आएको छ। अबको समाज, यो देशको नेतृत्व कस्तो खालको शक्तिलाई दिने र यो देशको भाग्य र भविष्य कस्तो बनाउने भन्ने कुरा अब तपाईँ हाम्रो हातमा छ। फागुन 21 गतेको दिनसम्म यो शक्ति तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो आम नागरिकको हातमा छ। त्यसो भएको हुँदाखेरि आम नागरिकज्यूहरूले अब बुझ्नुपर्ने बेला आएको छ, यो समाजको नेतृत्व तपाईँ हामी कसलाई दिन्छौँ। हामीलाई नै मत दिनु भनेर हामी यहाँ उभिएका छैनौँ, तर हामी के भन्न चाहन्छौँ भने हामीले यो ठाउँको, यो देशको नेतृत्व गर्ने अवसर पायौँ भने पक्कै पनि यो समाजलाई, यो देशलाई जसरी अहिले कुशासन र भ्रष्टाचारमा यो समाजलाई बाँडिएको छ, खास गरी जातीय रूपमा, धार्मिक रूपमा र राजनीतिक रूपमा तपाईँ हामीलाई विभाजित गरेर गलत तत्त्वले यो देशको, यो समाजको नेतृत्व गर्ने जुन अवस्था छ यसलाई चिर्नुपर्छ र यसलाई चिर्ने अबको एउटा मात्र वैकल्पिक शक्ति भनेको श्रम संस्कृति पार्टी हो भन्ने उद्देश्यसहित हामी तपाईँ हाम्रो घर दैलोमा आइरहेका छौँ। र त्यसो भएको हुँदाखेरि आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई आसन्न फागुन 21 गतेको चुनावमा हामीलाई अञ्जुलीमा रहेको माटो चिन्हमा मतदान गरेर हामीलाई साथ सहयोग गर्नुहुनेछ, हामीलाई यो ठाउँको, यो समाजको, यो देशको नेतृत्व गर्ने अवसर दिनुहुनेछ भन्ने अपेक्षासहित हामी तपाईँहरूको घर दैलोमा आइरहेको कुरा जानकारी गराउँदै मेरो स्वरले पनि सामान्य काम नगरिरहेको अवस्थामा मैले आफ्ना छोटा मन्तव्य यही अन्त्य गर्दै आफ्नो भनाइ यही समापन गर्न चाहन्छु। धन्यवाद। जय माटो।
धन्यवाद दर्शक मित्र। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, आज सद्य आजका प्रमुख अध्यक्ष हाम्रो पार्टीको सदस्य अध्यक्ष हर्कलाल साम्पाङज्यू, त्यसरी नै केन्द्रीय समितिका पदाधिकारी साथीहरू, जिल्ला समितिका विभिन्न पदाधिकारी साथीहरू, हाम्रो क्षेत्र नम्बर 5 झापा 5 क्षेत्र नम्बरका प्रत्यक्ष तथा समानुपातिका उम्मेद्वार साथीहरू लगायत तपाईँ सम्पूर्ण श्रमदाताहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यहाँहरू सबैप्रति माटोमय अभिवादन टक्राउँछु। जय माटो। धन्यवाद। म यहाँ धेरै कुरा राख्दिनँ, किनभने आदरणीय श्रद्धेय नेता हामीसँग हुनुहुन्छ, उहाँले हामीलाई सबै कुरा राख्नुहुनेछ, धेरै कुरा राख्नुहुनेछ। उहाँलाई जति ज्ञान हामीलाई अलिक छैन पनि, बोल्न पनि त्यति जान्दैन पनि, त्यसले गर्दा धेरै कुरा म राख्दिनँ। तथापि यहाँलाई मेरो परिचय राख्नै पर्छ भन्ने लाग्छ। म दीपक तिम्सिना, म झापा क्षेत्र नम्बर 3 श्रम संस्कृति पार्टीबाट प्रत्यक्षतर्फको उम्मेद्वार। विगत 10-12 वर्षदेखि भ्रष्टाचार विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाएर हिँडेको म एउटा अभियन्ताको रूपमा परिचित छु। यहाँलाई मैले मेरो परिचय राख्नै पर्छ। मैले विगत 10-12 वर्षदेखि कुनै पार्टीमा नलागे पनि श्रम संस्कृति पार्टीको यो देश बनाउने अभियान, यो देश निर्माण गर्ने अभियान मन परेपछि म यो पार्टीमा समाहित भएको छु। यहाँलाई यो पार्टीमा तपाईँ हामी सबै जोडिन पाउँदा हामीले गर्व गर्नुपर्छ भन्ने लाग्छ। म यति मात्रै भन्छु, वास्तवमा हाम्रो देश अहिले भारत र अमेरिकाको चङ्गुलमा फसिसकेको छ। यो फसिसकेको चङ्गुलबाट हामीले मुक्त हुन आवश्यक छ, हामी मुक्त बन्नुपर्छ। एमसिसी जस्तो घातक परियोजना सम्झौता लागू भइसकेको छ। त्यसरी नै अहिले सरकार पनि कसरी बनिरहेको छ र कसरी बन्दैछ यहाँहरूलाई थाहा छ, हामीले देखिरहेका छौँ। यस्तो समस्याबाट हामीले मुम्किनुपर्छ। हाम्रा सिमाना मिचिएका छन्, हाम्रा सिमाना मिचिएका छन्। विदेशबाट कयौँ चाहिँ नागरिकहरू, विदेशी नागरिकहरू प्रवेश गरेर वितण्डा मचाइरहेका छन्, नागरिकता लिइरहेका छन् र हाम्रो मुलुकै कब्जा गर्न आँटिरहेको कुरा यहाँहरूले देखिरहनु भएको छ। तथापि यो मात्रै एउटा विकल्प हो हामीसँग भएको श्रम संस्कृति पार्टी, यो मात्रै विकल्प हो। हाम्रो यो देश बचाउने, स्वाधीनता अपनाउने, स्वाधीन र समृद्ध देश बनाउने र आत्मनिर्भर देश बनाउने, राष्ट्रियता कायम गर्ने। त्यसले गर्दा तपाईँ हामी सबै यो पार्टीमा जोडिन र यसलाई विकास गर्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा म यहाँ सबैसँग हार्दिक अनुरोध गर्दछु। म धेरै कुरा गर्दिनँ। यहाँलाई मैले के पनि भन्छु भने वास्तवमा यो मुलुकमा समृद्ध हासिल गर्नका निमित्त बनेर हाम्रो अहिले उत्पादन आविष्कार नभएका कारणले गर्दा हाम्रा कयौँ युवाहरू चाहिँ बेरोजगारीको समस्या छ, बेरोजगार भएका छन्। मुलुक वृद्ध आश्रम जस्तो भएको छ, मुलुकमा सबै वृद्ध आश्रम जस्तो सबै थुप्रिएर बसिएको अवस्था छ। बुढाबुढीलाई दबाई गर्ने, तातो पानी पकाउने दिने मान्छे छैन। तपाईँ हाम्रो छोराछोरीहरू हामीलाई राख्नु मन छ, हामीसँग बसाउनु मन छ। उहाँहरूलाई हाम्रा छोराछोरीहरूले बाबुआमालाई दबाई पानी दिन, तातो पानी तताएर दिन मन छ, तर हाम्रो बाध्यता छ, हामी विदेश जानुपर्छ, विदेशी भूमिमा गएर काम गर्नुपर्छ। त्यो विदेशी भूमि भनेको पनि त्यहाँ प्रकृति नै छ, भूमि नै छ, जनसङ्ख्या नै छ, राज्य नै छ। तर हाम्रो यो देशमा चाहिँ रोजगारी नहुने र विदेशमा रोजगारी हुने कस्तो विडम्बना छ। त्यसले गर्दा हामीले बुझ्नुपर्छ, हामीले अब यो मुलुक बनाउनको लागि तपाईँ हामी सबै एकजुट भएर श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा भोट मतदान गरेर विजय हासिल गराउनुपर्छ। समग्र देशभरिका उम्मेदवारहरूलाई विजय गराइदिनको लागि म हार्दिक अनुरोध गर्दै यहाँसँग बिदा हुन्छु है। हस् त, जय देश, जय माटो, धन्यवाद, जय माटो।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङज्यू हाम्रो माझ आइसक्नु भएको छ। यसो हुँदा यहाँहरूले हामी अन्यत्र कुरा गर्ने भन्दा पनि हाम्रो कार्यक्रमतर्फ अघि बढ्न चाहन्छौँ र सम्पूर्ण यो कार्यक्रमको वरपर रहनुभएको महानुभावहरूलाई यता हाम्रो कार्यक्रम स्थलतिर आइदिनको निम्ति अनुरोध गर्दै म आजको हाम्रो झापा निर्वाचन क्षेत्र नम्बर 5 को चुनावी आमसभालाई यस आमसभाको सभा अध्यक्ष ग्रहण गरिदिनको निम्ति म पूजा लक्ष्मी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वयंसेवक साथीहरूलाई यो स्टेजमा अलिक व्यवस्थित राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी झापा क्षेत्र नम्बर 5 चुनावी आमसभाका प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा श्रम पिता श्री हर्क साम्पाङ हर्कराज राईज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सह महासचिव तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार श्री समीर तामाङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय कोषाध्यक्ष श्री समिता राईज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य तथा झापा क्षेत्र नम्बर 5 का समानुपातिक तर्फका उम्मेद्वार मेघराज दुलाल मिकालाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्रकला याक्खाज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य श्री ज्ञानु चामलिङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अन्तर्राष्ट्रिय बडी बिल्डर तथा सामाजिक अभियन्ता श्री हर्क लिम्बुज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो झापा जिल्ला कमिटीका अध्यक्ष श्री केशव भण्डारीज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्रम संस्कृति पार्टीकै झापा जिल्ला उपाध्यक्ष सुमन पोखरेलज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्रम संस्कृति पार्टीका झापा जिल्ला उपाध्यक्ष श्री सम्पूर्ण तामलिङ लिङ्गदेनज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी झापा क्षेत्र नम्बर 3 का हाम्रो प्रत्यक्षतर्फका उम्मेद्वार दीपक तिमसिनाज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी झापा क्षेत्र नम्बर 4 का प्रत्यक्षतर्फका उम्मेद्वार श्री अमृता देवी राईलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। झापा क्षेत्र नम्बर 4 का प्रत्यक्ष उम्मेद्वार श्री अमृता देवी राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी झापा जिल्ला सको सदस्य श्री दिपेन्द्र राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। झापा जिल्लाबाट पाल्नु भएको सम्पूर्ण पदाधिकारी साथीहरूलाई यथास्थानमा आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्दै धरानबाट पाल्नुभएका हाम्रो अभियन्ता साथीहरूलाई पनि म आतिथ्य ग्रहण गराउन चाहन्छु।
कृष्ण याक्खा धरानबाट हाम्रो अभियन्ता, यसै गरी विनय मगर, यसै गरी सन्तोष लिम्बू, सामाजिक अभियन्ताहरूमा एमके बाङदेल, चन्द्र लिम्बू, नवीन राई, कविन्द्र राई, धनकुमार राई, दीप राई, सचेत धराने समूहबाट यहाँहरू सम्पूर्णलाई यता स्थानमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै हाम्रो अटो तथा रिक्सा चालक समूहका अध्यक्षज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सामाजिक अभियन्ता रोहित राईज्यूलाई पनि यो स्टेजमा आएर आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सामाजिक अभियन्ता सन्तोष तामाङज्यूलाई पनि स्टेजमा आएर आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म हाम्रो स्वयंसेवक साथीहरूलाई यो अगाडिपट्टि वृद्ध वृद्ध आमा बुवाहरूलाई अलिक व्यवस्थित गरेर राखिदिनको निम्ति अनुरोध गर्दै यहाँ हाम्रो स्टेजको उत्तर पूर्व भागमा पानीको स्टक छ। यो पानी यता अगाडिपट्टि वितरण गरिदिनको निम्ति पनि म हाम्रो स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु।